नमस्ते, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। यस च्यानलमा तपाईले जापानी भाषा सरल र रमाइलो तरिकाले सिक्न सक्नुहुन्छ। आजको भिडियोमा हामी होटल क्षेत्रमा काम गर्नुहुने वा गर्न चाहनुहुनेहरूका लागि उपयोगी हुने जापानिज वाक्यांशहरू सिकाउन गइरहेका छौँ। यस जापानी वाक्यांशहरूले तपाईको करियरलाई अगाडि बढाउन सहयोग गर्नेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनभने हामीले गहिराईसम्म अध्ययन गरेर अति आवश्यक पर्ने वाक्यहरूलाई यस भिडियोमा समावेश गरेका छौँ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब विषयवस्तुतर्फ अगाडि बढौँ। सबैभन्दा पहिला छ स्वागत छ। स्वागत छ भन्नको लागि इरास्साइमासे भनेर चाहिँ भन्नुपर्छ। होटल क्षेत्रमा चाहिँ स्वागत छ भन्नको लागि चाहिँ इरास्साइमासे भनेर चाहिँ भन्नुपर्छ है। इरास्साइमासे भनेर भनिन्छ। होटल क्षेत्रमा स्वागत छ भन्नको लागि चाहिँ इरास्साइमासे भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अर्को छ शुभ बिहानी, गुड मर्निङलाई चाहिँ ओहायो गोजाइमास नै भन्नुपर्छ है। ओहायो गोजाइमास नै हो। शुभ बिहानी, गुड मर्निङ भनेको चाहिँ ओहायो गोजाइमास नै हो है। त्यसपछि नमस्ते अथवा दिउँसोको अभिवादन, गुड आफ्टरनुन अथवा नमस्ते भनेर भन्दाखेरि चाहिँ कोन्निचिवा, कोन्निचिवाको प्रयोग गर्नुपर्छ है। दिउँसो चाहिँ अभिवादन गर्दा कोन्निचिवा भनेर भन्नुपर्छ। यो भनेको चाहिँ नमस्ते, कोन्निचिवा भनेको चाहिँ नमस्ते, गुड आफ्टरनुन हो। अर्को छ शुभ साँझ, गुड इभिनिङ भन्दा चाहिँ कोनबानबा, कोनबानबा नै भन्नुपर्छ शुभ साँझ अथवा चाहिँ गुड इभिनिङ भनेर भन्दाखेरि चाहिँ। अर्को छ के म केही सहयोग गर्न सक्छु, के म केही सहयोग गर्न सक्छु भनेर भन्दा नानीका ओते चुदाई सीमासेउका भनेर चाहिँ भन्नुपर्छ। नानीका ओते चुदाई सीमासेउका भनेर चाहिँ भन्नुपर्छ। के म केही सहयोग गर्न सक्छु भनेर भन्दाखेरि चाहिँ के भन्ने रहेछ, नानीका ओते चुदाई सीमासेउका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के म केही सहयोग गर्न सक्छु भनेर चाहिँ भनेको हो। आज हामी होटल क्षेत्रमा काम गर्नुहुने अथवा चाहिँ काम गर्न चाहनुहुनेहरूका लागि चाहिँ उपयोगी हुने जापानिज फ्रेजेसहरू, जापानी वाक्यांशहरू चाहिँ लिएर आएका छौँ। भिडियोलाई चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ हेर्नुहोला। नानीका ओते चुदाई सीमासेउका भनेर भनेको चाहिँ के म केही सहयोग गर्न सक्छु भनेर चाहिँ भनेको हो। अर्को छ कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्दाखेरि, कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि के भन्ने त, चेक क्विन हो ओनेगाई देखिमास्का भनेर चाहिँ भन्नुपर्छ। चेक क्विन हो ओनेगाई देखिमास्का भनेर चाहिँ भन्नुपर्छ है। चेक क्विन हो ओनेगाई देखिमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया चेक इन गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको। चेक इन गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्दाखेरि के भनेर रहेछ, चेक इन हो ओनेगाई देखिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के तपाईँलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर प्रश्न गर्नु पर्यो। के तपाईँलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर प्रश्न गर्दाखेरि चाहिँ वाइफाई नो पासपोर्टगा हिचु यौ देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। वाइफाई नो पासपोर्टगा हिचु यौ देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ के हो त, के तपाईँलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर चाहिँ सोधेको हो। वाइफाई नो पासपोर्टगा हिचु यौ देशका भनेर चाहिँ भन्नु पर्यो। वाइफाई नो पासपोर्टगा हिचु यौ देशका भनेर चाहिँ भन्नु पर्यो। के तपाईँलाई वाइफाईको पासवर्ड चाहिएको छ भनेर प्रश्न गर्दाखेरि। अर्को छ कृपया एकछिन पर्खनुहोस्। कृपया एकछिन पर्खनुहोस् भन्नको लागि चाहिँ सेउसेउ ओमाची कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सेउसेउ ओमाची कुदासाई भनेर भनेको चाहिँ कृपया एकछिन पर्खनुहोस् भनेर चाहिँ भनेको हो। कृपया एकछिन पर्खनुहोस् भन्दाखेरि चाहिँ सेउसेउ ओमाची कुदासाई भनेर चाहिँ भन्नुपर्छ। सेउसेउ ओमाची कुदासाई भनेको चाहिँ कृपया एकछिन पर्खनुहोस् भनेर चाहिँ भनेको हो। अर्को चाहिँ माफी चाहन्छु, एकदम धेरै नम्र भएर है, एकदम धेरै विनम्र तरिकाले चाहिँ माफी चाहन्छु भन्दाखेरि चाहिँ मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्नु पर्यो है। एकदम नम्र तरिकाले चाहिँ माफी माग्दाखेरि के भन्नु पर्यो त, मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्नुपर्छ है। विनम्र तरिकाले चाहिँ माफी माग्दाखेरि माफी चाहन्छु भनेर भन्दाखेरि चाहिँ मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्नुपर्छ है। मौसिवाके गोजाइमासेन है, मौसिवाके गोजाइमासेन भनेको चाहिँ के हो त, माफी चाहन्छु भनेर चाहिँ भनेको हो। एकदम विनम्र तरिकाले चाहिँ माफी चाहन्छु भन्दाखेरि मौसिवाके गोजाइमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँको सुझावको लागि धन्यवाद। तपाईँको सुझावको लागि धन्यवाद भन्दाखेरि चाहिँ गोइकेन आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ। गोइकेन आरिगातो गोजाइमास भनेर भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँको सुझावको लागि धन्यवाद भनेर भनेको हो है। तपाईँको सुझावको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। गोइकेन आरिगातो गोजाइमास भनेर चाहिँ भनेको चाहिँ है। गोइकेन आरिगातो गोजाइमास भनेको चाहिँ तपाईँको सुझावको लागि धन्यवाद भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ, तपाईँको सुझावको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। आज हामी तपाईँलाई होटल क्षेत्रमा प्रयोग हुने जापानिज फ्रेजेसहरू, जापानिज वाक्यांशहरू चाहिँ बुझ्न मन लागेको छ भने कृपया यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। हामीले चाहिँ यस होटल क्षेत्रमा बोलीचालीमा प्रयोग हुने जापानी वाक्यांशहरू प्रयोग गरेर चाहिँ भिडियो तयार गरेका छौँ। त्यसकारण भिडियोलाई चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। गोइकेन आरिगातो गोजाइमास भनेर भनेको चाहिँ तपाईँको सुझावको लागि धन्यवाद भनेर भनेको हो।
गोइकेन आरिगातो गोजाइमास है। गोइकेन आरिगातो गोजाइमास भनेको चाहिँ तपाईँको सुझावको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। अर्को छ, के म तपाईँको कोठाको सरसफाइ गर्न सक्छु? के म तपाईँको कोठाको सरसफाइ गर्न सक्छु भनेर भन्दा चाहिँ के भन्ने रहेछ? ओहेयानो कुरिन्निगुओ इतासी मास्यौका भनेर चाहिँ भन्नुपर्छ है। ओहेयानो कुरिन्निगुओ इतासी मास्यौका भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ के म तपाईँको कोठाको सरसफाइ गर्न सक्छु भनेर चाहिँ भनेको हो। ओहेयानो कुरिनिन्गुओ इतासी मास्यौका है। एकचोटि फेरि सुन्नुहोस्, ओहेयानो कुरिनिन्गुओ इतासी मास्यौका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? के म तपाईँको कोठाको सरसफाइ गर्न सक्छु, सफाइ गर्न सक्छु भनेर चाहिँ सोधेको हो। त्यसपछि अर्को छ, म मेनु ल्याउँछु है। म मेनु ल्याउँछु भनेर भन्दा चाहिँ मेनु ओ ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ। मेनु ओ ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? म मेनु ल्याउँछु भनेर चाहिँ भनेको हो। मेनु ओ ओमोचिसिमास है, मेनु ओ ओमोचिसिमास भनेर चाहिँ भन्नुपर्छ है। एकचोटि सुन्नुहोस्, मेनु ओ ओमोचिसिमास है। यो भनेको चाहिँ के हो त? म मेनु ल्याउँछु भनेर चाहिँ भनेको हो। अर्को छ, के तपाईँले अर्डर तय गर्नुभएको छ? के तपाईँले अर्डर तय गर्नुभएको छ भनेर सोद्धाखेरि चाहिँ के भन्ने रहेछ? गोच्युमोनुवा ओकिमारी देशका भनेर चाहिँ भन्ने हो। गोच्युमोनुवा ओकिमारी देशका है। गोच्युमोनुवा ओकिमारी देशका भनेर भनेको चाहिँ के हो त? के तपाईँले अर्डर तय गर्नुभयो, अर्डर फिक्स गरिसक्नुभयो, सोचिसक्नुभयो, के अर्डर गर्ने भनेर फिक्स गरिसक्नुभयो भनेर सोद्धाखेरि चाहिँ गोचुमोनुवा ओकिमारी देशका भनेर चाहिँ सोध्नुपर्छ। गोचुमोनुवा ओकिमारी देशका है। गोचुमोनुवा ओकिमारी देशका भनेको चाहिँ के तपाईँले अर्डर चाहिँ फिक्स गरिसक्नुभयो, तय गरिसक्नुभयो भनेर चाहिँ प्रश्न गर्दाखेरि यसरी भनिन्छ। अर्को छ, कृपया बिल बुझाउनुहोस्। कृपया बिल बुझाउनुहोस् भनेर भन्दाखेरि चाहिँ के भनेर छ? ओकाइ केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। ओकाइ केही हो ओनेगाइसिमास भनेर भनेको चाहिँ कृपया बिल बुझाउनुहोस् भनेर चाहिँ भनेको हो। कृपया बिल बुझाउनुहोस् भनेर चाहिँ भनेको। यो भनेको चाहिँ ओकाइ केही हो ओनेगाइसिमास भनेर चाहिँ भनेको। ओकाइ केही हो ओनेगाइसिमास है। ओकाइ केही हो ओनेगाइसिमास भन्दा चाहिँ कृपया बिल बुझाउनुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ, म चेकआउटको तयारी गरिरहेको छु है। म चेकआउटको तयारी गरिरहेको छु भनेर भन्दा चाहिँ के भन्ने त? चेकु आउतो हो जिउनबी इतासिमास भनेर चाहिँ भन्नुपर्छ। चेकु आउतो हो जिउनबी इतासिमास, चेकु आउतो हो जिउनबी इतासिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म चेकआउटको तयारी गरिरहेको छु भनेर चाहिँ भनेको हो। म चेकआउटको तयारी गरिरहेको छु भन्दा चाहिँ चेकु आउतो हो जिउनबी इतासिमास भनेर चाहिँ भन्नु पर्यो है। अर्को छ, कुनै पनि प्रश्न होटलको फ्रन्ट डेस्कमा गर्नुहोस्। कुनै पनि प्रश्न छ भने चाहिँ होटलको फ्रन्ट डेस्कमा गएर चाहिँ गर्नुहोस् भनेर भन्नु पर्यो भने ओतोइ आवासेवा फ्रोन्तो ए दौजो भनेर चाहिँ भन्नुपर्छ है। ओतोइ आवासेवा फुरोन्तो ए दौजो भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नु भएको छ नि? ओतोइ आवासेवा फुरोन्तो ए दौजो भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? कुनै पनि प्रश्न छ भने चाहिँ होटलको फ्रन्ट डेस्कमा गएर गर्नुहोस्, फ्रन्ट डेस्कमा चाहिँ गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ ओतोइ आवासेवा फ्रोन्तो ए दौजो भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, हाम्रो सेवा बारम्बार लिनुभएकोमा धन्यवाद। हाम्रो सेवा चाहिँ बारम्बार लिनुभएकोमा चाहिँ धन्यवाद भनेर भन्दाखेरि चाहिँ इचुमो गोरियो इतादाकी आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुपर्छ है। इचुमो गोरियो इतादाकी आरिगातो गोजाइमास भनेको चाहिँ के रहेछ त? हाम्रो सेवा बारम्बार लिनुभएकोमा धन्यवाद भनेर चाहिँ भनेको है। हाम्रो सेवा बारम्बार लिनुभएकोमा धन्यवाद भनेर चाहिँ भनेको हो। अर्को छ, कृपया आरामसँग समय बिताउनुहोस्। कृपया आरामसँग समय बिताउनुहोस् भन्नलाई चाहिँ गोयुकुरी ओसु गोसी खुदासाई भनेर चाहिँ भन्नु पर्यो है। गोयुकुरी ओसु गोसी खुदासाई भनेको चाहिँ कृपया आरामसँग समय बिताउनुहोस् भनेर चाहिँ भनेको हो। कृपया आरामसँग समय बिताउनुहोस् भन्नको लागि चाहिँ ओयुकुरी ओसु गोसी कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। गोयुकुरी ओसु गोसी कुदासाई, गोयुकुरी ओसु गोसी कुदासाई, कृपया आरामसँग समय बिताउनुहोस् भन्दाखेरि चाहिँ यसरी भन्नु पर्यो है। अर्को छ, एयर कन्डिसन बिग्रिएको छ है। एयर कन्डिसन बिग्रिएको छ भनेर भन्दा चाहिँ या कोनगा कोस्यो सितैमास भनेर चाहिँ भन्नुपर्छ। या कोनगा कोस्यो सितैमास है। या कोनगा कोस्यो सितैमास भनेर भनेको चाहिँ एयर कन्डिसन बिग्रिएको छ भनेर चाहिँ भनेको। एयर कन्डिसन बिग्रिएको छ भनेर चाहिँ भनिएको। यो भन्नको लागि चाहिँ के भन्ने रहेछ? या कोनगा कोस्यो सितैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, हामी समस्याको समाधान गर्छौँ। हामी समस्याको समाधान गर्छौँ भनेर भन्नको लागि मोन्दाइयो स्युसै सिमास भनेर चाहिँ भन्नुपर्छ। मोन्दाइयो स्युसै सिमास भनेर चाहिँ भन्नुपर्छ है। मोन्दाई हो सिउसै सिमास भनेर भनेको चाहिँ हामी समस्याको समाधान गर्छौँ भनेर चाहिँ भनेको। हामी समस्याको समाधान गर्छौँ भन्नको लागि चाहिँ मोन्दाई हो सिउसै सिमास भनेर चाहिँ भन्नुपर्छ। मोन्दाई हो सिउसै सिमास भनेर चाहिँ भन्नु पर्यो है। अर्को छ शौचालय यहाँ छ भनेर भन्नु पर्यो है। शौचालय चाहिँ यहाँ छ भनेर भन्नुपर्दा चाहिँ ओते हाराई वा कोचिरा देश भनेर भन्नु पर्यो। ओते हाराई वा कोचिरा देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ शौचालय यहाँ छ भनेर चाहिँ भनेको हो। ओते आराई वा कोचिरा देश, ओते आराई वा कोचिरा देश भनेर भन्नको लागि चाहिँ शौचालय यहाँ छ भनेर चाहिँ भनेको हो है। शौचालय यहाँ छ भनेर चाहिँ भनेको हो ओते आराई वा कोचिरा देश है। ओते आराई वा कोचिरा देश भनेको चाहिँ शौचालय यहाँ छ भनेर चाहिँ भनेको हो। अर्को छ म तपाईँलाई तौलिया ल्याउँछु है। म तपाईँलाई तौलिया लिएर आउँछु भनेर भन्दा चाहिँ ताओरु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। ताओरु हो ओमोचिसिमास है। ताओरु हो ओमोचिसिमास भनेर भनेको चाहिँ म तपाईँलाई तौलिया लिएर आउँछु, टावेल लिएर आउँछु भनेर चाहिँ भनेको। म तपाईँलाई टावेल लिएर आउँछु, तौलिया लिएर आउँछु भनेर भन्दाखेरि चाहिँ ताओरु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँलाई पर्खाएर माफी चाहन्छु है। तपाईँलाई पर्खाएकोमा चाहिँ माफी चाहन्छु, क्षमा चाहन्छु भन्दा चाहिँ के भनेर छ ओमातासे सिते सुमिमासेन है। ओमातासे सिते सुमिमासेन भनेको चाहिँ के रहेछ, तपाईँलाई पर्खाएकोमा चाहिँ क्षमा चाहन्छु, माफी चाहन्छु भनेर चाहिँ भनेको ओमातासे सिते सुमिमासेन है। ओमातासे सिते सुमिमासेन भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त, तपाईँलाई पर्खाएकोमा माफी चाहन्छु भनेर चाहिँ भनेको हो। अर्को छ तपाईँको सेवाको लागि धन्यवाद है। तपाईँको सेवाको लागि धन्यवाद भन्दा चाहिँ गोरियौ आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुभयो है। गोरियौ आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुभयो। यो भनेको चाहिँ तपाईँको सेवाको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। गोरियौ आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुभयो है। तपाईँको सेवाको लागि धन्यवाद भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? तपाईँको सेवाको लागि धन्यवाद भन्दा चाहिँ गोरियौ आरिगातो गोजाइमास भनेर चाहिँ भन्नुभयो है। अर्को छ आपतकालीन निस्कने ठाउँ यहाँ छ है। इमर्जेन्सी एक्जिट चाहिँ यता छ, यहाँ छ भनेर भन्दा चाहिँ के भनेर छ हिज्यो गुचिवा कोचिरा देश भनेर चाहिँ भन्ने भयो। हिज्यो गुचिवा कोचिरा देश भनेर चाहिँ भन्ने भयो। यो भनेको चाहिँ आपतकालीन निस्कने ठाउँ चाहिँ यहाँ छ, इमर्जेन्सी एक्जिट चाहिँ यहाँ छ भनेर भन्दा चाहिँ हिज्यो गुचिवा कोचिरा देश भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? इमर्जेन्सी एक्जिट चाहिँ यो ठाउँ यतातिर छ, यहाँ छ भनेर भन्दा चाहिँ हिज्यो कुचिवा कोचिरा देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म तपाईँको लगेज ल्याउँछु। म तपाईँको लगेज ल्याउँछु भनेर भन्दा चाहिँ निमोचु हो ओमोचिसिमास, निमोचु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म तपाईँको लगेज ल्याउँछु भनेर चाहिँ भनेको हो है। म तपाईँको लगेज ल्याउँछु भन्दाखेरि चाहिँ निमोचु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो है। निमोचु हो ओमोचिसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म तपाईँको लगेज ल्याउँछु भनेर चाहिँ भन्न खोजेको हो। अर्को छ म नयाँ कोठा बुक गर्छु। म नयाँ कोठा बुक गर्छु भनेर भन्दा चाहिँ आतारासी हेयाओ योयाकु सिमास भनेर चाहिँ भन्नु पर्यो है। म नयाँ कोठा बुक गर्छु भन्दा चाहिँ आतारासी हेयाओ योयाकु सिमास भनेर चाहिँ भन्नु पर्यो है। आतारासी हेयाओ योयाकु सिमास भनेर भन्नु पर्यो। यो भनेको चाहिँ म नयाँ कोठा बुक गर्छु भनेर चाहिँ भनेको हो है। म नयाँ कोठा बुक गर्छु भन्नको लागि चाहिँ के भनेर रहेछ त आतारासी हेयाओ योयाकु सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया भोजनको समय बताउनुहोस्। कृपया भोजनको समय बताउनुहोस् भनेर भन्दा चाहिँ सेकोजिनो जिखान हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। सेकोजिनो जिखान हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा कृपया भोजनको समय बताउनुहोस् भनेर चाहिँ भनेको हो। खाना चाहिँ कतिखेर खानुहुन्छ बताउनुहोस् भनेर चाहिँ भनेको हो। त्यो भनेको चाहिँ सेकोजिनो जिकान हो ओसिएते कुदासाई भनेर चाहिँ भनेको हो। सेकोजिनो जिकान हो ओसिएते कुदासाई है। यसरी चाहिँ कृपया भोजनको समय बताउनुहोस् भन्न सकिन्छ है। अर्को छ कृपया फेरि भन्नुहोस्। कृपया फेरि भन्नुहोस् भनेर भन्नको लागि चाहिँ मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्ने भयो है। कृपया फेरि भन्नुहोस् भन्दाखेरि चाहिँ मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्ने भयो है। तपाईँले भन्नुभएको कुरा मैले बुझिनँ, फेरि एकचोटि बताइदिनुहोस्, भन्नुहोस् भनेर भन्दा चाहिँ मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्ने भयो है। मौ इचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्ने भयो। कृपया फेरि भन्नुहोस् भनेर चाहिँ भन्न खोजेको हो। यति नै थियो आजको भिडियो। अब चाहिँ तपाईँलाई होटल क्षेत्रका लागि आवश्यक पर्ने धेरै नै महत्त्वपूर्ण जापानी वाक्यांशहरू थाहा भयो भन्ने मैले आशा गरेको छु। तपाईँले कुन वाक्यांश सबैभन्दा उपयोगी ठान्नुभयो कमेन्ट बक्समा भन्न नछुटाउनुहोला। यदि तपाईँ यस प्रकारको थप सामग्री चाहनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी तपाईँको भाषा सिक्ने यात्रालाई अझ सफल बनाउन नयाँ सामग्री ल्याउँदै जानेछौँ। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मका लागि नमस्ते। साथै तपाईँको राम्रो दिनको शुभकामना।